Likenepal.com, leading the Nepalese entertainment.
यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई भित्री हृदयबाट स्वागत पनि गर्छु र यहाँहरू सबैको यो आतिथ्यताप्रति, यहाँहरूको उपस्थितिप्रति गर्व गर्न चाहन्छु। यहाँहरू सबैलाई भित्री हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग माननीय सञ्चार राज्यमन्त्री गोकुल बाँस्कोटाज्यू आइसक्नु भएको छ। त्यसै गरी पूर्व मन्त्री आदरणीय आनन्द पोखरेलज्यू पनि आइपुग्नुभयो, उहाँलाई पनि धन्यवाद। लगायत अन्य विशिष्ट व्यक्तित्वहरू आइरहनु भएको छ, आइपुगिसक्नु भएको छ, धेरैजना उपस्थित हुनुभएको छ। एकचोटि अलिकति जिउ तताउने गरी ताली बजाइदिनु होला। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। 10 भन्दा धेरै बजाउनु परेन नि त यति गर्दा त। ताली बजा बजाइ 30सम्म बजाउन लाग्यो भन्दा त धेरै काम लाग्यो जस्तो हुन्थ्यो। अहिले नागरिकता दिन तपाईँहरू साक्षी बस्न आइदिनु भयो, यहाँहरू सबैलाई भित्री हृदयबाट धन्यवाद दिन चाहन्छु। आधा जिन्दगी हाँस्य व्यङ्ग्यमा गएछ। यसो हेऱ्यो, 16 वर्षको हुँदादेखि गरेको, 16 वर्षभन्दा एक वर्ष धेरै जान आँटिसकेछ। मामा के छ, सेन्ट्रल इफेक्ट ठिकै छ होइन त? ठिकै छ। हाम्रो मनोज गजुरेल मामा यहाँ सेन्ट्रल इफेक्ट परेको छ उहाँको। त्यस्तै परे भए उमेरको मापन हुन्थ्यो। तक्मे बुढा हौ के छ केटाहरूको, नाति चाहिँ आएको रहेछ, बाजे छैन। यतापट्टि फेरि धुर्मुस, मार्यो माता सुन्तली पनि रहेछ। घर बनाएर नपुगेर अब त मैदान पनि बनाउन थालेछ त। म त मर्छु कि क्या हो। खेलकुदको विकासका लागि मल्टिपर्पज क्रिकेट स्टेडियम भने पनि क्रिकेट स्टेडियम सँगसँगै अरू धेरै इन्डोर गेमहरू पनि गर्न सक्ने, पानी पर्दा पनि खेल्न सक्ने खालका गेमहरू खेलाउन मिल्ने गरेको त्यो प्रयोजनमा लाग्नु भएको छ। धन्यवाद। आज आदरणीय मदन दाई, हरिदाई उपस्थित रहन सक्नु भएन, उहाँहरूको परिबन्ध यहाँहरूले बुझ्नुभएकै छ। सिस्नो पानी नेपालबाट पनि जति उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई पनि धन्यवाद। हाम्रो राजेश दाई पनि आउनु भएको रहेछ।
छिटो राजा राजेन्द्रको प्रोग्राममा राजेश नआउने भन्ने त कुरै छैन।
भन्ने राजेश हमाल होइन, सांस्कृतिक संस्थानको जीएम राजेश थापा दाई। महादेव ढुङ्गेल दाई पनि आउनु भएको छ। दाई नमस्ते। एक एक गरेर सबै गर्ने होइन, यो सुरुमा यहाँहरूसँग वार्मअप गर्न लाग्दैछु। झापाबाट यहाँ आइपुग्दा काठमाडौँ आयो, काठमाडौँ आएपछि ओहो हो हो, यो काठमाडौँमा हामी झापालीको इज्जत गनेर साध्य छैन। हेर्नुहोस्, संसारभरि घुमेपछि मैले एउटा तथ्य चाहिँ के पत्ता लगाएँ भने संसारमा खतरा एसियाली हुन्छ, हो कि होइन? संसारमा खतरा एसियाली हुन्छ, एसियालीमा खतरा नेपाली हुन्छ, नेपालीमा खतरा झापाली हुन्छ, झापालीमा पनि खतरा मैनाली, बिमली र ओली हुन्छ। अब यसमा केही थप प्रमाणको आवश्यकता छ? छैन। आगो पर्यो झापाली। म झापाली, पाल्पाली, दङ्गाली, स्याङ्जाली मनपर्छ। म झापाली, पाल्पाली, स्याङ्जाली, दङ्गाली मनपर्छ। तिनीहरू बदमास हुन्। जसलाई श्रीमती भन्दा बढी साली मनपर्छ। म त सोझो मान्छे, तपाईँकै ताली मनपर्छ। अन्त कति आज्ञाकारी नभनेसम्म आउँदैन नि त यहाँ। अगाडिपट्टि धेरै जसो यो साइडमा दाईहरू बस्नु भएको छ, दाईहरूको ताली हत्तपत्त आउँदैन। किनभने अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो घरमा प्रहार भएको मान्छे छेउमा ताली बज्दा पनि तर्सिन्छ। जमाना उल्टिएको छ, पहिले जस्तो अहिले रहेन। इनर व्हील क्लबको धेरै म्याडमहरू पनि देखिरहेको छु, बधाई छ, राइट टाइममा जन्मिनु भएछ। किनभने पहिले पहिले नारी हिंसाको कुरो हुन्थ्यो, आजभोलि दारी हिंसाको कुरो हुँदो रहेछ। जमाना फेरिएको हेर्नुहोस् त। पहिले पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने, आजभोलिको उखान हुँदो रहेछ बुढो कुटेर ससुरो तर्साउने। जमाना बदलेको। फेरि महिलामाथि व्यङ्ग्य गरेर नठान्नु होला, महिला भनेको त खतरा हो अहिले त। बिचरा पुरुषहरू पो उत्पीडित भइसक्यो अब त। हेर्नुहोस् त, राष्ट्रमा राष्ट्रपति महिला, पुरुषहरू त यसो छैला जस्तो। पुरुषहरू राष्ट्रपति एकजना महिला आएपछि चारजना पुरुष प्रधानमन्त्री भए, आए गए आए गए, महिला कन्टिन्यू 5 वर्षलाई ढुक्क नरप्लान टाइपको। त्यसमा पनि अझै एकमा एक फ्री भने जस्तो थपिनु पनि रहेछ। तर त महिलाहरू अहिले कम पावरफुल हो। तपाईँहरू हामी अबला नारी भनेर मनमा कहिले पनि नसोच्नु होला। महिला भने त सशक्त नारी। अहिले त भाषामा हेर्नुपर्छ, हामी केटाहरूलाई कम्ता विभेद गरेर हुँदो रहेछ। हामी केटो राम्रो भयो ह्यान्डसम अरे अलिकति, केटी राम्री भई ब्युटिफुल, फुल भनेको भरी। केटो राम्रो हुँदा चाहिँ ह्यान्डसम, केटी राम्री हुँदा चाहिँ ब्युटिफुल। यही हो समानता। समानता हुन्थ्यो भने हामी केटाहरूलाई पनि ह्यान्डफुल भनिदियो के बिग्रिन्थ्यो भन्दै।
केटा ह्यान्डफुल केटी पनि ब्युटिफुल, नो प्रब्लम होइन। केटा ह्यान्डसम हुने भने केटी पनि ब्युटी आप। धन्न क्वार्टर भनिनुहोस् न, खुसी हुनुहोस्, यो महिलाको सम्मान गर्ने मान्छे हो म त। गाली गर, गालीमै विभेद छ फेरि। केटालाई गाली गर सिधै हो गधा भन्छ, केटीलाई गाली गर अङ्ग्रेजीमा डङ्की नि। हामी केटाहरूलाई पनि त डङ्की भन्दै के बिग्रिन्छ? हुज फादर what goes, तर भन्दैन। अङ्ग्रेजीमा हुन अलि राम्रो सुनिन्छ क्या, गधा भन्नुभन्दा डङ्की फिल बेटर, गोरु भन्नुभन्दा अक्स फिल बेटर। मान्छेले कुकुर डोर्याएर हिँडिरहेको छ, 50,000को कुकुर टक्क लिएर बाटोमा हिँडिरहेको छ, कसैले सोद्धा हजुरको कुकुर, कुकुर भन्छस्, हजुरको डगी मेरो डगी। कुकुरलाई समेत अङ्ग्रेजीमा भन्नुपर्छ, हामीलाई चाहिँ सिधै नेपालीमा गधा जान्छ। बिचरा हामी केटाहरूलाई सबभन्दा गाह्रो हुँदो रहेछ फेसबुक स्वायत्त प्रदेशमा। केटाहरूको अपडेट भयो, लाइक र कमेन्ट यति, केटीहरूको अपडेट हाल्नु यति। एउटै कुरामा अन्तर कति हुँदो रहेछ हेर्नुहोस् कमेन्टहरूमा। हामी झापाको मान्छे काठमाडौँबाट जान लाग्यो, travelling to Jhapa from Kathmandu by metro dealer, photo खिचेर फेसबुकमा हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ। अब केटीले फोटो हालिन् travelling to Jhapa from Kathmandu by jumbo has, तलतिर कमेन्ट हुन्छ have a safe journey, सिन्धुलीको बाटोमा धेरै कुदाउन नलाउनु है, बान्ता हुन सक्छ, सादा जीवन उच्च विचार। ए बाबा त्यही गाडी चढेर जाँदा केटाको चाहिँ निच विचार, केटीको चाहिँ उच्च विचार, यही हो समानता। ल भएन प्लेनमा जाने, प्लेनमा जाने भनौँ, केटीले फोटो हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ वा wonderful personality looking great. केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ आफै पैसा तिर्ने खालको मान्छे त होइन, कसले तिर्दियो। त्यतिले नपुगेर अर्कोले तलतिर थपिदिन्छ, ओए बान्ता आयो भने झारबाट टाउको ननिकाल्ने चरासँग ठोक्केला। कति गाह्रो हामी केटाहरूलाई। आजभोलिको समय भनेको महिलाको समय हो। छोरी पाइयो भनेर चित्त दुखाउने गुनासो गर्ने होइन, छोरी पाइयो यस भाग्यमानी। किनभने हेर्नुहोस्, ज्वाइँ जोइटिङ्ग्रे हुन सक्छ तर बुहारी कोइटिङ्ग्रे हुनै सक्दैन। त्यसले गर्दा छोरी हुनेहरू भाग्यमानी। सिम्पल सिम्पल कुरामा हेर्नुहोस् अन्तर कति हुँदो रहेछ केटा र केटीमा, व्यवहारको तुलना गर्नुहोस् न कति धेरै हुन्छ। हामी कलाकारहरूलाई भन्छ कहिलेकाहीँ विदेशतिर प्रोग्राम गर्न जान सुटकेस किन्न लाग्दैछु बहिनी भनौँ, गायिका बहिनीहरू के भन्छन्, दाइ किन्नु पर्दैन सुटकेस, पुरानो देख्यो भने विदेशमा अर्को नयाँ किनिदिन्छ क्या। ऊ विल्सन विक्रम ताली बजाइरहेको छ बिचरा, परेको मान्छेलाई थाहा हुन्छ क्या। विदेशमा गयो हेर्नुहोस्, केटी मान्छेको मोबाइलको चाहिँ चार्जर बिग्रियो, चार्जर मेरो जल्यो, ओइ कहाँ गएर किनेर ल्याइदिए ओरिजिनल, ए फोनै किनेर ल्याइदिएला त, चार्जर किन फोनै न। अब हामी केटाहरूले चाहिँ मेरो त मोबाइलको चार्जर जल्यो भन्यो भने अँ मेरो पनि अस्ति जलेको थियो। अन्तर हेर्नुहोस् त कति कति अन्तर छ। मनोज मामा पनि आइरहनु भएको छ, परेको छ नि त होइन, मेरो पनि यस्तै भएको थियो अरे। अनि थोत्रै ब्रिफकेस दिएको भने पनि केटा मान्छेलाई के गर्छ, ओहो तपाईँको निकै पुरानो ओरिजिनल जस्तो छ, केटीको पनि नयाँ हुन्छ। फेसबुकमा लाइक कमेन्टको अर्को श्रृङ्खला हेर्नुपर्छ। केटी मान्छेहरू मुख चुच्चो पारेर सेल्फी खिच्ने हुन्छ नि, त्यो फेरि व्यङ्ग्य गर्नु नठान्नुहोस्, ताकत हो यो। मन्दिर दिएको मुख चुच्चो पारेर हिँड्दै गयो फुलबारी, यसो हिँड्दै गयो आचेको आची, यताबाट फेरि यसो हिँड्दै गएको केटी मान्छे फोटो खिच्नु पऱ्यो भनेर खोज्दै गएको, के खिच्ने भनेको हनुमानको मूर्ति परेछ, अगाडि पुगेर फोटो खिचेको गरेको त हनुमान त पछाडि, अनि यसो हेरेर हनु होइन मुख चुच्चो पारेर, अनि मुख चुच्चो पारेर गएर फोटो हाल्यो, केटीको चाहिँ वा नाइस ब्युटिफुल हुन्छ, केटाले मुख चुच्चो पारेर गएर हाल्यो, तलतिर कमेन्ट आउँछ ओइ अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो। तै पनि हाँसिराखेका केटाहरूको लागि एकचोटि जोरदार ताली पड्काइदिनु होला। यति हुँदा पनि केटाहरू हाँसिरहेका छन्, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। अब फेरि पनि म यहाँहरूसँग अनुरोध गर्छु, कानुनमा हेरो महिलामाथि, न्यायमा हेरो महिलामाथि भन्ने हिसाबमा आजभोलि हामी पुरुष कमजोर भयौँ भनेर दारी ग्याङमा जोइन हुनेहरू धेरै छन्। भन्छ नि गालामा दारी, काँधमा जिम्मेवारी, लक्ष्य के भन्दाखेरि महिलाहरूको माइती नेपाल जस्तै केटाहरूको ससुराली नेपाल खोल्ने जरुरी छैन। किनभने धेरै ठाउँमा महिला भएको कारणले समस्याहरू यति धेरै छन् समाजमा, पुरुषको अहिलेसम्म कसैको आङ खसेको छ?
अहिलेसम्म कहिले पुरुषको आङ खसेको छ? बच्चा जन्माउन नसकेर कुनै पुरुष मरेको छ? छ? छैन। प्रकृतिले महिलाहरूलाई जुन क्षमता दियो त्यो क्षमता सँगसँगै केही अप्ठ्याराहरू पनि दिएको छ। त्यसैले महिलाहरूलाई पुरुषभन्दा अलिकति बढी सब्सिडी मिल्नै पर्छ। एकचोटि जोरदार ताली महिलाहरूको लागि। नारी पुरुष सबै मिल्यो भने बल्ल समाज अगाडि बढ्छ नि। मिल्यो भनेपछि के ठाकठुकै नगर्ने जिन्दगीमा कहिले बुढाबुढी, त्यो पनि नठान्नु होला। ठाकठुक गर्नु पर्दो रहेछ क्या। हल्का practice makes a man perfect भन्छ नि त। Practice makes a man perfect कस्तो रहेछ यसो हेरेँ मैले। गाउँघरमा पिच नगरेको खाल्डा खुल्डी बाटोमा हल्लेको हल्लै गर्छ गाडी, हल्लेको हल्लै गर्छ, तर मान्छेको टाउको कहिले पनि डन्डीमा ठोकिँदैन, किनभने मजाले समातेर बसेको हुन्छ क्या त्यहाँ। जति हल्ले पनि यति यति हो, टाउको यसरी जाँदैन। काठमाडौँमा हेर्नु पिच गरेको बाटो छ, खाल्डो आएर ड्वाङ्ग खाल्डोमा गाडी गयो भने टाउको ढ्वाक्कै ठोकिन्छ, किनभने तयारी भएको हुँदैन नि त, प्र्याक्टिस नभएपछि त्यस्तो हल्का ठाकठुक चाहिँदो रहेछ। मामा चित्त नदुखाउनु होला है, यस्तै हो जिन्दगी। अब के हाल्ने, परेको लेखा त बेर्नै पर्दो रहेछ। बुढाबुढी ठाकठुक त पर्छ, हेर्नुहोस् जिन्दगीमा ठाकठुक नपर्ने को होला? जसको पनि पर्छ। कारण के रहेछ भने केटा मान्छे र केटी मान्छेको बिहे जहिलेसम्म हुन्छ तहिलेसम्म ठाकठुक पर्छ, लेखेर राख्नुहोस्। सोच्ने तरिकै मिल्दैन, सोच्ने तरिकै मिल्दैन। हेर्नुहोस् केटा मान्छे र केटी मान्छे खानेकुरामा हेर्नुपर्छ। केटा मान्छेहरू गएर खायो 5555को बिल आउँछ, एउटैले भन्छ म तिर्छु। केटी मान्छेको गएर खाजा खान थालो 555को पनि बिल आएको हुँदैन, तिर्ने बेलामा ए ल्याउ न अलिकति सेयर गरेर तिरौँ न। केटा मान्छेहरूको म तिर्छु भन्नु रे मलाई कङ्गाल त के भन्छ। केटी मान्छे एक महिना पछाडि भेट्यो भने पनि खै अस्तिको चटपटेको पैसा देऊ न, कस्तो ट्रान्सफर हेर्नु त। केटा मान्छेहरू त खास भन्ने हो भने भ्रष्टाचारै हो भने पनि हुन्छ, खर्चको पनि सीमा नहुने। लुगा लाउने कुरामा हेर्नुपर्छ, केटाहरू 4 वर्ष अगाडिको कोट लाउँछ, सानसँग भन्छ हेर मेरो 4 वर्ष अगाडिको कोट, सक्कली माल भने यो हो। केटी मान्छे पार्टीमा जानु पर्यो, प्रोग्राममा जानु पर्यो, नाइ म त जान्न, मेरो त लुगै छैन, दराजभरि छ त्यही लाउन, नाइ त्यो त अस्तिकै फोटोमा आइसक्यो, अब नयाँ चाहियो। अन्तर हेर्नु त कति धेरै अन्तर छ सोच्ने तरिकामै। घरमा किरा छिरो आफै कक्रोच, महिला भयो भने पुरुषे कक्रोच आएछ टपक्क भ्याट, सिम्पल हेर्नु सोच्ने तरिकामा अन्तर क्या। हेर्नुपर्छ केटा मान्छेहरू खानपानमा यस्तो दिन्छन्, मुख बिगारी बिगारी, तर त्यतिखेर पनि महिला श्रीमतीसँग डराउँछ नि मान्छे, सबभन्दा बढी डराउने त्यो बेला हो श्रीमतीसँग। आमा त्यतिखेर ए पुलिसको आइजिपी आए पनि भिडिन्छ भन्छ होइन, भाउजू भाउजूको कुरो नगर्न यार साझा। टक्क खाएर गयो अनि घरमा पुग्दा श्रीमतीले गाली गर्दै भन्नुहुन्छ कति खाना सकेको कुकुरको मुत। अनि भोलिपल्ट यसो बाटोमा हिँड्दै गयो, श्रीमान श्रीमती हिँडिरहेका हुन्छ, ऊ पर पानीपुरी देखेपछि अनि श्रीमतीले भन्नुहुन्छ बाबा उता हेर्नु न पानीपुरी, मौका त्यही बेला भन्छ कति खानु परेको तिम्रो भैयाको मुत। सोच्ने तरिकामै अन्तर भएपछि श्रीमान श्रीमतीको ठाकठुक पर्दो रहेछ, तर ठाकठुकका साथमा पनि जिन्दगी अगाडि बढाउनुपर्छ। फेरि एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि। यो चाहिँ सबैभन्दा पहिले पारिवारिक सो भएको हुनाले गर्दा परिवारबाट हामी अगाडि बढ्यौँ होइन त भरत दाइ? जमाना पहिले जस्तो रहेन, पहिले र अहिलेमा धेरै अन्तर छ नि। पहिले पहिले ट्राजेडी पर्दाखेरि, लभ पर्दाखेरि गाह्रो थियो, लभ पर्ने गाह्रो, ट्राजेडी पर्ने गाह्रो। आजभोलिको लभ कस्तो, एक दिनमा एक ओरो, दुई दिनमा डेटिङ, तिन दिनमा चितौरा, चार दिनमा चौपट्टा, पाँच दिनमा पातलो, छ दिनमा छुट्टी। पहिले पहिले ट्राजेडी पऱ्यो भने गीत कस्ता विरक्ता हुन्थे, यो मुटुलाई कसरी सम्झाइ बुझाउ, घुँडाको आँसु पुसेको। पहिले यस्तो हुन्थ्यो, आजभोलि त के अरे मेरो सैया जी से आज मैंने ब्रेकअप कर लिया, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया। अर्कोले छेउबाट उचाल्छ फेरि, लड्की तूने जो भी किया भेरी भेरी राइट है, तुम्हारा फ्युचर भेरी भेरी ब्राइट। अनि गायो जस्ट चिल चिल जस्ट चिल, चिलले आएर चल्ला उडाएर लगाउँथ्यो भने अनि त्यसपछि गएन फेरि। समयको अन्तर हुँदो रहेछ, समयको अन्तरले यस्तो हुँदो रहेछ। यो समयको अन्तरालमा पनि हामी परिवार संरचनालाई जोगाउँदै अगाडि बढ्न सकियोस्। पहिले र अहिलेको अन्तर हेर्नुहोस्, पहिले पहिले परिवारका गीतहरू कस्ता हुन्थे, आमा रुँदै गाउँ अब केटाहरू बिर्स्यो, सुने सुने भइगएछ त। यता पनि पाटापुटा के त यो देखाउने मात्रै हो। आमा यस्तो कति भावना छ हेर्नुहोस् त। आजभोलि फेरि यो समय बुढो रुदै कतारको खाडीमा बुढी हास्दै फुल बुट्टे सारीमा, बुढो रुदै कतारको खाडीमा बुढी हास्दै फुल बुट्टे सारीमा।
LikeNepal.com, leading the Nepalese entertainment.